यो भृकुटीमण्डप एरिया तपाईँले भनेअनुसारको अस्तव्यस्त होइन, बिस्तारै व्यवस्थित भइरहेछ। सरकारबाट कुनै पनि बजेट छैन, यहाँबाट जति पनि हामी करिब भृकुटी मण्डपबाट 8 करोड र 1-1.5 करोड जति हामी तरकारी बजारबाट उठाइरहेछौँ, त्यो चाहिँ सबै प्राय प्रशासनिक समाज कल्याण परिषदको प्रशासनिक खर्चमै खर्च हुन्छ। र यहाँ निर्माण 50 लाख रुपियाँ जुन गरेको छ अति कम छ। कम भएको कारण यहाँ गर्नुपर्ने काम धेरै छ, जस अन्तर्गत ढल छ, त्यसपछि ठुलो हल मर्मत छ, यहाँ पक्की स्टलहरू धेरै छन् जसका कि चोइरहेका छन्। करिब गर्ने हो भने कम्तीमा 5 करोड रुपियाँ यसलाई मर्मत गर्नको लागि न्यूनतम चाहिएको हो। सरकारबाट आउनुपर्ने कम्तीमा कर्मचारीको तलब मात्र समाज कल्याण परिषदको आइदिए भने र भृकुटी मण्डपमा उठेको पैसा मात्र भृकुटी मण्डपमा लगानी 5 वर्ष 10 वर्ष गर्न पायौँ भने समाज कल्याण परिषद उद्देश्य अनुसारको काम गर्न सक्षम हुन्छ र भृकुटीमण्डप राम्रो हुन्छ।